नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। अहिले तीन चारवटा विषयहरू चर्चामा रहेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक विवाद चुलिएको छ भन्ने एकातिर चर्चा चलिरहेको छ भने अर्कोतर्फ नेपाली कङ्ग्रेस औपचारिक विभाजनको बाटोतर्फ अगाडि बढिरहेको स्पष्ट त्यो चिजहरू, कदमहरू हामीले देखिरहेका छौँ। त्यस्तै गरेर प्रदेश सरकारमा सरकार बदल हुने, सत्ता समीकरण बदलिने, प्रतिपक्षविहीन प्रकारको सरकार बन्ने हो कि भन्ने आशंका पनि देखिएको छ भनेदेखि अर्कोतर्फ नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टी बीचको सम्वाद अलिकति बाक्लो हुँदै गएको छ कि कम्युनिस्टहरू फेरि मिल्छन् त भन्ने त्यो एउटा सामान्य प्रकारको एकदमै फितलो तर सम्भावना रहेको त्यो एउटा रेखा पनि देखिएको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्न हामीसँग यतिखेर राजनीतिक विश्लेषक श्री भद्र पण्डित स्टुडियोमा हुनुहुन्छ। स्वागत छ पण्डित सर यहाँलाई।
हजुर, धन्यवाद।
विषयहरू धेरै छन्। अब सुरु चाहिँ हामी सत्तारूढ दलकै कुराबाट गरौँ नि त।
हजुर,
केही समय यतादेखि रवि र बालेन बीच सम्बन्ध अलि चिसियो। अब रासोपा पनि पुरानै दलहरूको बाटोतर्फ हिँड्यो, बालेनलाई फिर्ता बोलाउन नि सक्छन् अब भन्ने प्रकारका कुराहरू जुन भइरहेका छन्, यसमा तपाईँको खास विश्लेषण के छ? यो कुरामा तुक छ अथवा यो प्रतिपक्षीहरूले अथवा स्थायी सरकार नचलोस् भन्ने चाहने तत्त्वले सृजना गरेको समाचार हो?
यो यस्तो छ, अब यसमा तपाईँको विशेष गरी सरकारले आफ्ना गतिविधिहरू, आफ्ना प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा विशेष गरी सरकारले अहिले सबै ठाउँमा तपाईँको हात हालेको देखिन्छ कि। हेर्नुहोस्, एउटा कुरा लामो समयदेखि विशेष गरी तपाईँको जनतासँग उनीहरूले उठाएका जुन आवाज थियो, भाद्र 23-24 गतेको जुन एउटा जेनजी मुभमेन्टको जुन एउटा मेन एजेन्डा विशेष गरी करप्सनको जुन एउटा छानबिन र त्यो पनि थियो र सुशासनका पाटाहरू थिए। विशेष गरी यी सन्दर्भमा अहिले सरकारले चाहिँ के गर्यो भन्नुलाई भने अब विशेष गरी सबै क्षेत्रहरूमा एउटा सम्पत्ति सुदृढीकरणदेखि लिएर गएर अनि त्यस पछाडि गएर अन्य कुराहरूमा, विशेष गरी शिक्षाका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा र अन्य पूर्वाधारका क्षेत्रहरूमा कन्ट्र्याक्टरहरूलाई विभिन्न क्षेत्रका विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि एउटा गतिविधिमा सरकारले हात हालेको हुनाले ती सबै सेक्टरमा हात हालेका हुनाले चाहिँ कस्तो देखिन्छ भन्नुलाई भने सरकारले चाहिँ फेरि के भन्दाखेरि अब सबै क्षेत्रमा किन हात हालेको यसरी एउटा अलिकति चाहिँ के भन्दाखेरि त्यसले सफलता प्राप्त गर्दैन। कमसेकम एउटा एजेन्डा बनाएर त्यसलाई एउटा नीति, एउटा नियम र आधारभित्र रहेर गऱ्यो भने त्यसले कार्यान्वयनको पाटोमा पनि तपाईँको चाहिँ प्रतिफल दिन्छ भन्ने रूपमा सरकार जाओस् भन्ने तौरबाट एउटा छ। त्यसले गर्दा सरकारले धेरै ठाउँमा चाहिँ हात हालेको हुनाले अलिकति आम जनतामा र प्रतिपक्ष दलहरूमा पनि विशेष गरी चाहिँ के भन्दाखेरि यी खालका कुराहरू निस्केका हुन्, टीका टिप्पणी भएका हुन्। तर जहाँसम्म लाग्छ अब जनताको सबभन्दा ठुलो कुरा
होइन, यो त अब तपाईँले भन्नुभयो काममा हात हाल्यो, अब हात नहाले काम पनि कसरी गर्ने फेरि?
हजुर,
अलि मिलाएर गरौँ भन्ने मात्रै कुरा हो।
हजुर,
कामै नगर्ने हो भने त यत्रो जनताले चुनेर पठाएर काम पनि भएन, होइन? यो आफ्नो ठाउँमा छ। तर रासोपाभित्र आन्तरिक विवाद बढ्यो, गुटहरू सक्रिय भए, स्पेसल्ली रवि र बालेन गुट, त्यहाँ रविभित्र पनि स्वर्णिम वाग्लेहरू लगायतका जुन प्रकारको कुरा भइरहेको छ नि, यो कुरा चाहिँ किन आएको छ भन्ने तपाईँलाई लागिरहेछ?
होइन, यस्तो छ, अब यो अलिकति तपाईँको के भन्दाखेरि बजेटका विषयहरूमा अलिकति भित्र सरकारले विशेष गरी प्रधानमन्त्री अलिकति के देखिन्छ भन्नाले प्रधानमन्त्रीले प्रतिफल चाहिँ आफ्ना मन्त्रीहरूले प्रतिफल छिटो दिउन् भन्ने प्रधानमन्त्रीको उद्देश्य छ, हेर्नुहोस् होइन। त्यसले गर्दा अलिकति त्यसमा चाहिँ नि त्यो खालका कुराहरूमा केही चाहिँ एक्सन ओरिएन्टेड भएर चाहिँ तपाईँको विशेष गरी आफ्नो आफ्नो मन्त्रालयमा इन्डिपेन्डेन्ट भएर मन्त्रीहरू जाउन्, त्यसको प्रतिफल दिउस् भन्ने उद्देश्यले प्रधानमन्त्रीको भूमिका, प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ आशा त्यो होला। त्यसले गर्दाखेरि त्यसमा प्रतिफल चाहिँ सरकारबाट प्रतिफल आएन, मन्त्रीहरूले प्रतिफल दिन सकेनन् भन्ने उद्देश्यले प्रधानमन्त्रीले अलिकति मन्त्रीहरूलाई अलिकति चाहिँ के भन्दाखेरि चाहिँ अलिकति दबाब दिएको हुनाले यी खालका कुराहरू टीका टिप्पणी निस्क्या हुन्छ जस्तो लाग्छ मलाई। अब फेरि अर्को एउटा पाटोमा भनेको के हो भन्नुलाई भने विशेष गरी अब हेर्नुहोस् है, यो भित्रमा तपाईँको फ्र्याक्सनको कुरा लगभग 3 महिना 100 दिन मात्रै कटेको छ। यो बिचमै तपाईँको फ्र्याक्सनका कुराहरू, एउटा टीका टिप्पणीका कुराहरू, एउटा अविश्वासका वातावरणहरू सिर्जना भयो भने जनता त खबरदारीको रूपमा छैन, हेर्नुहोस्। त्यसले गर्दा विगत 34 35-36 वर्षबाट विभिन्न दलहरूको जुन एउटा प्रयोगशाला भएको थियो संसद, सरकार फेरबदलका कुराहरू यो राम्रो ढङ्गबाट तपाईँको विशेष गरी आम नेपाली जनताले बुझेका छन् होइन, जनताहरू खबरदारीका रूपमा छन्।
एकदमै
त्यसले गर्दा यो बालेन र तपाईँको रविलाई अथवा रासोपालाई अथवा अन्य दलहरूलाई पनि हेर्नुहोस् है, अहिले चाहिँ तपाईँको के भन्दाखेरि पार्टीभित्रको विद्रोह, पार्टीभित्रको विग्रह, सरकारभित्रको तपाईँको चाहिँ जुन एउटा विग्रह गर्नु तपाईँको त्यो भयो भने नागरिकहरू खबरदारीको रूपमा छन् र स्वाभाविक रूपबाट ती कुराहरू विशेष गरी दलहरूले गर्दा पनि गर्दैनन् होला र विशेष गरी सरकार पनि अहिले त्यो ढङ्गबाट जाला जस्तो लाग्दैन मलाई। हेर्नुहोस् होइन, यो टिका टिप्पणीहरू यस्ता खालका कुराहरू तपाईँको आउँछन् जान्छन्।
मतलब रासोपाभित्र चरम विवाद छ, दसैँ नै टिक्दैन यो सरकार भन्ने प्रकारको जुन समाचारहरू आउँछन्, बनाइन्छन्, बोलिरहेछन् मान्छेहरूले, कहाँ दसैँ टिक्छ र यो सरकार भनिरहेछन्, दसैँसम्म पनि जाँदैन।
हेर्नुहोस्। हजुर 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 हजुर।
मतलब यसको पछाडि त्यो आधार छैन र त्यो देख्नुहुन्न तपाईँ?
अनि एउटा कुरा यस्तो छ, अलिकति सरकारको तपाईँको चाहिँ गतिविधिमा अलिकति कस्तो भयो भन्नलाई भने अलिकति म्याच्योर्डपन चाहिँ सरकारका मन्त्रीहरूमा अलिक देखिएन, सांसदका गतिविधिहरू पनि अलिकति तपाईँको म्याच्योर्ड देखिएन भन्ने खालको कुरा आम जनता स्वयं रासोपाभित्रकै तपाईँको चाहिँ के भन्दाखेरि रासोपाभित्रकै भित्र पनि ती कुराहरू उठेका छन् होइन। र आम नागरिकको दृष्टिकोणबाट तपाईँ हामीले पनि एउटा हेर्दाखेरि चाहिँ कस्तो भन्दा विश्लेषणको पाटोमा गर्दा अलिकति सरकार चाहिँ म्याच्योर ढङ्गबाट, मन्त्रीहरू पनि अलिकति म्याच्योर ढङ्गबाट चाहिँ प्रस्तुत भएर अलिक सुशासनको पाटोमा जाँदा हुन्छ है। सबै ठाउँहरूमा एकैचोटि हात हाल्नुभन्दा अलिकति एउटा स्पेसिफिक रूपबाट चाहिँ के भन्दाखेरि छुट्याएर यो पाटोमा चाहिँ हामी अगाडि बढ्छौँ, यसलाई हामीले एउटा यसलाई नै हामीले यसको प्रतिफल दिने उद्देश्यले हामी लाग्छौँ भन्ने उद्देश्यबाट सरकार जाँदा हुन्छ जस्तो लाग्छ। अब अन्य खालका कुराहरू त अब सरकार सञ्चालनका कुराहरूमा यी खालका कुराहरू टिका यी त निस्किरहन्छन्, यो त बारम्बार उठ्ने नै विषय हो। तपाईँको के भन्दाखेरि दुईटै हाराहारीको जनमत छ हेर्नुहोस् होइन। विशेष गरी तपाईँको यो एउटा लामो समयबाट पार्टीको रूपमा चाहिँ एउटा स्थापित भएको पार्टी पनि होइन हेर्नुहोस् होइन। एउटा के भन्दाखेरि यो समयले नागरिकको तपाईँको पाटोबाट एउटा खालको तपाईँको जनमत आएको हो हेर्नुहोस्, एउटा फ्रस्ट्रेसनको जनमत होइन, एउटा वितृष्णाको जनमत। त्यसले गर्दा अब त्यहाँभित्र पनि एउटा युनिफाइड एउटा एलायन्स, विभिन्न थरीका मान्छेहरू छन्, विभिन्न समूहका मान्छेहरू छन्, तिनीहरूका विभिन्न विचारहरू छन् होइन। ती सबै एकीकृत भएर एउटा टाँसिएर एउटा पार्टीको विचार यो हो, एउटा थिम यो हो, यो ढङ्गबाट हामी जानुपर्छ भन्ने चाहिँ छैन हेर्नुहोस्। तर के भन्दा नागरिक खबरदारीको रूपमा, नागरिकहरू सडकमा खबरदारीको रूपमा भएको हुनाले सरकारलाई विशेष गरी चाहिँ तपाईँको यो रासोपा छोटो समयमा भएको दललाई पनि तपाईँको चाहिँ छुट चाहिँ के आधारमा छैन भने विद्रोह र के अरे विग्रह र पार्टीभित्र आन्तरिक विवाद गरेर सरकार चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अस्थिरतातर्फ लैजाने मुलुकलाई भन्ने रूपमा चाहिँ तपाईँको खबरदारी चाहिँ छ। र त्यो खबरदारीका कारणले गर्दा विशेष गरी तपाईँको रासोपा चाहिँ एउटा आन्तरिक रूपबाट विशेष गरी प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने ती कुराहरूलाई मिलाउनुतर्फ लाग्छन् र मिलाउँछन् पनि जस्तो लाग्छ हामीलाई।
केही दिन अगाडि मात्रै, धेरै दिनै भएको छैन, पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्ले चाहिँ गएर होटलमा बसेर संवाद गरेर फर्किएको जुन समाचार छ त्यसले अलि ठुलै समाचार बन्यो कि त्यो घटना चाहिँ।
हजुर,
यसले अब रासोपा अलिकति अर्कै हिसाबले अगाडि बढ्छ कि भन्ने जुन आशंका गरिएको छ नि, त्यसमा आशंका गर्नुपर्ने ठाउँ छ।
यस्तो छ, तपाईँले अहिले हेर्नुहोस्, अब एउटा कुरा के छ भन्नुलाई भने मुलुकको अर्थतन्त्रको कुरा पनि भयो। विशेष गरी तपाईँले अहिले मात्रै भनौँ न, हामीले एक किसिमले नेपालको तपाईँको एक किसिमले सेन्ट्रल ब्याङ्कहरू विभिन्न ब्याङ्कहरूमा लगभग लगभग तपाईँको 15 खर्ब 60 अर्ब रुपियाँ बराबर, लगभग 16 खर्ब बराबरको रकमहरू चाहिँ तपाईँको एक किसिमले ब्याङ्कहरूमा थुप्रेको अवस्था छ हेर्नुहोस् होइन। अब एकातिर सेयर मार्केटहरू पनि तपाईँको चाहिँ के भन्दाखेरि गिर्दो अवस्थामा, अर्कोतिर गएर मुलुकको इकोनोमी चाहिँ तपाईँको अलिकति सुस्त अवस्थामा भयो। यसले गर्दाखेरि सरकार चाहिँ विशेष गरी प्रधानमन्त्री चाहिँ सरकारको प्रतिफल अलिकति इकोनोमी चाहिँ चलायमान भएन। यसले गर्दा अर्थमन्त्रीको भूमिका अथवा राष्ट्र ब्याङ्कको भूमिका अलिकति यसमा चाहिँ क्रियाशील हुनु पर्यो, अलिकति चाहिँ जनताको पक्षमा हुनु पर्यो भन्ने रूपबाट होला हेर्नुहोस् होइन। त्यो भित्रमा चाहिँ मौद्रिक नीति पनि सरकारको चाहिँ के भन्दाखेरि विशेष गरी चाहिँ तपाईँको जनताको पक्षमा चाहिँ मौद्रिक नीति पनि आउनु पर्यो। सरकारले बजेट त ल्याएको छ, त्यो बजेटलाई कार्यान्वयनको पाटोमा र मौद्रिक तपाईँको चाहिँ के भन्दा नीति पनि जनताको पक्षमा, त्यसले अलिकति मार्केट चाहिँ चलायमान बनाओस्। यो सेन्ट्रल ब्याङ्कमा अथवा विभिन्न ब्याङ्कहरूमा फाइनेन्सियल इन्स्टिट्युसनहरूमा थुप्रेको जुन पैसा छ यसलाई चाहिँ अलिकति तपाईँको के भन्दाखेरि किन लगानी भएन त, के पाटोमा हो, के किन कमजोरी भयो, एक किसिमले हो काम गर्नु छ, लगानी गर्नु छ होइन, लगानीलाई वृद्धि गर्नु छ।
पैसा थुप्रेर बस्या छ, त्यसलाई बाहिर निकाल्नु छ, काम गर्नु छ।
त्यसमा व्यवसायीहरू किन हतोत्साहित भए, किन बिजनेस इन्भाइरोमेन्टहरू बन्न सकेन, त्यसमा विशेष गरी अर्थतन्त्रको क्षेत्रमा किन यस्तो निराशाको अवस्थाहरू सिर्जना भयो भनेर एउटा खालको अवस्थामा प्रधानमन्त्रीले तपाईँको विशेष गरी अर्थमन्त्रीसँग त्यो खालको कुराहरू हो हामीले देख्छौँ। त्यो त्यही नै कुरा हो जस्तो लाग्छ मलाई। त्यसमा विशेष गरी तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ रासोपा अध्यक्ष रवि लामिछानेले पनि विशेष गरी अर्थमन्त्रीसँग त्यो खालको एउटा अर्थतन्त्रकै क्षेत्रको एउटा चाहिँ तपाईँको छलफल होला जस्तो लाग्छ मलाई।
यही बिचमा अब यो सरकारको मन्त्रीहरू फेरबदल हुँदैछन् भन्ने चर्चा पनि व्यापक छ।
हजुर हजुर,
एक हप्ता पनि लाग्दैन अब कतिपय मन्त्रीहरू आउट हुँदैछन्, राम्रो काम गर्न सक्ने सम्भावना भएका आउँदैछन् भन्ने प्रकारको जुन कुरा छ, भर्खर 100 दिन बितेर अगाडि बढिरहेको सरकारका मन्त्रीहरूलाई अहिले फिर्ता बोलाउने अथवा नयाँ मन्त्री हाल्नुपर्ने त्यो कतिको सान्दर्भिक चर्चा हो अथवा त्यो जरुरी छ अहिले?
त्यो जरुरी छैन। हेर्नुहोस्, त्यसले हामीले विगतको सरकारको चाहिँ हामीले विभिन्न खालका एउटा त्यसले अस्थिरता तपाईँको निम्ताउँछ हेर्नुहोस् है। त्यसले सांसदहरूको तपाईँको एउटा सांसदहरूप्रति पनि एउटा विश्वास र सरकार प्रधानमन्त्रीप्रति सांसदहरूको विश्वसनीयता बिस्तारै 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 त्यसले तपाईँको मन्त्रीको भूमिकाका कारणले त्यो चाहिँ एउटा समन्वयको आधारले तपाईँको चाहिँ के भन्दाखेरि राज्यको ब्युरोक्रेसी मेकानिजम र सरकार तपाईँको सरकारको भिजन र मिसनलाई तपाईँको ब्युरोक्रेसी मेकानिजमले नागरिक र प्रतिपक्षहरूले पनि साथ दिएर सकारात्मक रूपबाट मुलुक अगाडि जाने हो हेर्नुहोस् होइन। विशेष गरी सरकार चाहिँ तपाईँको 100 दिन अथवा 2 महिना 3 महिना अथवा 4 महिना 5 महिना 6 महिनामा तपाईँको के भन्दाखेरि बदल्ने खालको जुन एउटा तपाईँको परिस्थितिहरू निर्माण सरकार स्वयं आफैले गर्छ नि, त्यसले तपाईँको सरकारको विश्वसनीयता, त्यसले सांसदहरूको विश्वसनीयता माथि चाहिँ तपाईँको त्यसले प्रश्न उठाउँछ। त्यसले गर्दा करेक्सन हुने पाटोहरूमा तपाईँको भित्री तौरबाट प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई यो पाटोमा कमजोरी छ, यो पाटोलाई करेक्सन गरेर जानुहोस् भनेर भन्दा हुन्छ हेर्नुहोस्। कि मन्त्रीका पछाडि नैतिकताका प्रश्नहरू उठ्न पर्यो हेर्नुहोस् होइन। ती नैतिकताका प्रश्नहरू उठ्दाखेरि मन्त्रीका कमी कमजोरीहरू भयो भने मन्त्रीले नैतिकताका आधारमा तपाईँको रिजाइन गर्ने ती कुराहरू होइन ती कुराहरू आउलान् हेर्नुहोस्।
दिन नि पर्यो, दुईजना मन्त्रीले दिएको उदाहरण पनि छ।
तर अहिले चाहिँ के देखिन्छ भन्नुला भने एकदमै सरकार चाहिँ तपाईँको हतोत्साहित हुनुपर्ने, एकदम ठुलो चाहिँ तपाईँको के भन्दाखेरि हामीले चाहिँ एउटा सेवा हामीले दिन सकेनौँ, नागरिक सुशासनको पाटोमा जान सकेन भन्ने रूपमा चाहिँ तपाईँको सरकार 100 दिनमा सबै खालको कुरा हुँदैन। सरकारले चाहिँ तपाईँको जादुको छडी पनि होइन। त्यसले गर्दा प्रतिपक्षीय दलहरूले उठाएको कुराहरू चाहिँ सधैँ तपाईँको प्रतिपक्षीय दलहरू खबरदारीको रूपमा हुन्छन् हेर्नुहोस् होइन। अब त्यसले गर्दा विभिन्न पाटोमा विभिन्न खालका राजनीतिक विश्लेषणहरू यो भाद्र 23-24 गते पछाडि तपाईँको मुलुक दुर्घटनाबाट आइसके पछाडि तपाईँको सरकार यो बने पछाडि टीका टिप्पणीहरू हुन्छन्। त्यसै गर्दा सरकार पनि तपाईँको ती टीका टिप्पणीहरूको पछाडि, सरकार पनि तपाईँको प्रतिपक्ष दलहरूको पछाडि
मतलब मन्त्री फेर्नेतर्फ बालेन सरकार लाग्नु हुँदैन भन्ने तपाईँको भनाइ हो।
लाग्नु हुँदैन, एकदम त्यसमा लाग्नु हुँदैन। मन्त्रीहरूलाई बरु चाहिँ तपाईँ कुन कुन पाटोहरूमा
अनि कतिपय मन्त्रीहरूले साँच्चै अघि नै भने जस्तै अर्थतन्त्र चलायमान बनाउनु छ, सबै चिजमा नयाँ रिफर्म गर्नु छ कि जनताले जसरी पुराना दलहरूलाई मत नदिएर नयाँ दललाई मत दिएर काम गर्ने त्यो हुटहुटी चाहिँ हुनुपर्छ, जनतामा पनि त्यो देखियो नि। त्यो सरकारले साँच्चीकै व्यवहारमा लागू गर्नलाई कतिपय मन्त्रीहरूको कार्यशैली चाहिँ 100 दिनमा त्यति राम्रो नदेखियो भने अब काम त गर्नु पर्यो, चेन्ज गर्दा त्यस्तो खालको चेन्ज गर्नु त राम्रै होइन र।
होइन, त्यसलाई तपाईँले भनेको कुरामा दुई चारवटा मन्त्रीहरूमा तपाईँको त्यस्ता खालका कुराहरू देखिएको छ, अलिकति त्यसका विज्ञहरू पनि तपाईँको सांसदहरू छन् भने त्यो रूपमा तपाईँको परिवर्तन गर्नु स्वाभाविक पनि हुन्छ हेर्नुहोस् होइन। त्यो पार्टीभित्र त्यसलाई चाहिँ तपाईँको एउटा पार्टीभित्र तपाईँको त्यसलाई एकदम ठुलो बहसको रूपमा भन्दा पनि त्यसलाई चाहिँ तपाईँको एउटा के भन्दाखेरि सरकार चाहिँ अलिकति सुशासनको पाटोमा नागरिकलाई एउटा सर्भिस दिने पाटोमा अलिकति सरकार चाहिँ एक्सन ओरिएन्टेड भएर अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले सरकार चाहिँ अगाडि बढ्न खोजेको छ भन्ने गर्नका निमित्त तपाईँको केही परिवर्तनहरू चाहिँ गर्न सकिन्छ। त्यो रूपमा सरकारले त्यही ढङ्गबाट जाँदा चाहिँ हुन्छ हेर्नुहोस्। तर के भने त्यसले म्यासेज चाहिँ तपाईँको आज तपाईँको 3 जना फेरि तपाईँको 6 महिना पछाडि 3 महिना पछाडि 3 महिना यो ढङ्गबाट परिवर्तन गर्दै गयो भने सरकारको विश्वसनीयता र तपाईँको सांसदहरूप्रति, आफ्नै सांसदहरूप्रति र प्रतिपक्षी दलहरू अन्य नागरिकहरूले हेर्ने दृष्टिकोणमा पनि सरकार कस्तो चाहिँ एउटा आलो काँचो तरिकाबाट एउटा आफ्नो मन्त्री छनौटमा पनि अलिकति विज्ञता, अलिकति चाहिँ तपाईँको के भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ नलेज नभएको मान्छे गरेको त्यो आधारले प्रश्नहरू उठ्न सक्छ। त्यसले गर्दा सरकार चाहिँ के हो भन्नलाई भने चुस्त दुरुस्त किसिमले आफ्ना क्याबिनेट, आफ्ना मन्त्रीहरूलाई विभिन्न तपाईँको विज्ञहरू मार्फत एउटा राय सल्लाह परामर्श सल्लाह गरेर त्यो ढङ्गबाट चाहिँ तपाईँको अगाडि बढ्दा चाहिँ हुन्छ। बरु त्यसलाई अलि पछाडि चाहिँ तपाईँको के भन्छ प्रधानमन्त्रीले विज्ञहरूलाई राखेर सम्बन्धित मन्त्रीलाई राखेर छलफल गर्न सकिन्छ, के पाटोमा कुन रूपमा तपाईँको चाहिँ के भन्दा कमी कमजोरी भयो भन्ने खालको कुराहरू
ओके, मतलब तपाईँको भनाइ अहिले मन्त्री फिर्ता बोलाउने भन्दा पनि केही कमी कमजोरी छ भनेदेखि प्रधानमन्त्रीले विज्ञसँग परामर्श अथवा आन्तरिक छलफल गरेर त्यही मन्त्रीलाई अझ प्रभावकारी बनाउने दिशा चाहिँ राम्रो हुन्छ।
प्रभावकारी बनाएर जानुपर्छ, एकदम त्यसरी राम्रो हुन्छ हेर्नुहोस्।
ओके, अहिलेका मन्त्रीहरूलाई संविधानले नचिन्ने मान्छेहरूले चलाइरहेछन्, सिंहदरबारमा त्यस्ता मान्छेको वर्चस्व भयो जसलाई संविधानले चाहिँ चिन्दैन, तिनीहरूको पो बोलबाला भयो, देश त तिनीहरूले पो कब्जा गर्न लागि भन्छ नि त विपक्षीहरू त।
ए होइन, सुन्नुहोस् न, अब यो कस्तो छ भन्नुलाई नि विशेष गरी पुराना राजनीतिक दलहरूले यो खालको कुराहरू अहिले पनि तपाईँको करेक्सनको पाटोमा विशेष गरी पुराना दलहरू हिँड्नुपर्छ हेर्नुहोस् होइन। एउटा तपाईँको आक्रोश, एउटा तपाईँको के भन्दाखेरि चाहिँ एउटा प्रतिशोधपूर्ण ढङ्गबाट तपाईँको प्रतिपक्षीहरू हिँड्यो भने विशेष गरी त्यही बिचमा तपाईँको गगन थापाले त अब तपाईँको उनले चाहिँ काङ्ग्रेस सभापति गगन थापाले त भने होइन, सरकारलाई हाम्रो पूर्ण रूपबाट सरकार 5 वर्ष जाने जनताको जुन म्यान्डेट छ त्यसले गर्दा सरकार चाहिँ आफ्नो सुशासनको पाटोमा जनतालाई चाहिँ तपाईँको सर्भिस डेलिभरी दिने पाटोमा सरकार हिँड्नुपर्छ, सरकार जानुपर्छ।
हाम्रो त्यस बाटोमा हामी चाहिँ रचनात्मक र एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा सहयोग गर्न हामी तयार छौँ भनेर भनेका छन् हेर्नुहोस् है। अब त्यसले गर्दा विशेष गरी राजनीतिक पुराना राजनीतिक दलहरूमा एउटा आफ्नो साख गिरेको हुनाले, जनमत गिरेको हुनाले अप्रत्याशित ढङ्गबाट यो सरकार चाहिँ आयो, यो पार्टी बन्यो, यो सरकार बन्यो, त्यसले गर्दा एउटा उनीहरूमा एउटा खालको एउटा फ्रस्ट्रेसन, एउटा खालको तपाईँको चाहिँ एउटा रोष चाहिँ उनीहरूमा हो हेर्नुहोस् होइन। त्यसलाई अन्यथा ढङ्गबाट चाहिँ तपाईँको सोच्न आवश्यक छैन हेर्नुहोस्।
ओके, अब हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको विषयमा केही कुराकानी गरौँ।
हजुर।
अब तपाईँ कङ्ग्रेससँग अलिकति निकट भएको मान्छे पनि हुनुहुन्छ, पहिला कङ्ग्रेसको विश्लेषण अझ राम्रो गर्नुहुन्छ भन्ने मलाई लाग्छ। भोलि अर्थात् 6 गते
हजुर
बीपी कोइरालाको 44औं स्मृति दिवस छ। यो स्मृति दिवस पनि संस्थापन पक्ष अर्थात् नेपाली कङ्ग्रेसले एउटा गर्ने र अहिले कङ्ग्रेसको नेतृत्वलाई नमानिरहेका देउबा लगायतका समूह भनौँ उनीहरूले एउटा गर्ने भनेपछि के अब काङ्ग्रेस औपचारिक घोषणा हुन मात्रै बाँकी हो विभाजनको?
हजुर हजुर। होइन, यस्तो छ, अब यसमा तपाईँको हेर्नुहोस् अब एउटा मेन कुरा चाहिँ के हो भन्नाले नि पार्टीको विधान, नीति र तपाईँको प्रक्रिया हो हेर्नुहोस् है। पार्टीको तपाईँको विधान, नीति, प्रक्रियालाई तपाईँको आत्मसात गरेर त्यसलाई मानेर हिँड्ने हो भने काङ्ग्रेस एक छ हेर्नुहोस् होइन। पार्टीको तपाईँको नीति, विधान, प्रक्रियालाई तपाईँको आत्मसात गरेर नहिँडे, जसले तपाईँको विधान, नीति, नियम केही पनि मान्न परेन, जुन ढङ्गबाट जे जसरी पनि आफ्नो तौरबाट विभिन्न किसिमका गतिविधिहरू, समानान्तर गतिविधिहरू गर्न पाइयो हेर्नुहोस्। त्यो पार्टी पनि होइन, त्यो एउटा समूह हो। त्यो समूहप्रति कोही कसैले तपाईँको त्यसमा चाहिँ तपाईँको पार्टीका जिम्मेवार मान्छेहरू त्यो त्यस्ता किसिमका कार्यक्रमहरूमा जाने, त्यस्ता गतिविधिहरूमा क्रियाशील हुन्छन् भने पार्टीले त्यो ढङ्गबाट तपाईँको त्यस्ता व्यक्तिहरूलाई, एउटा जिम्मेवार व्यक्तिहरूलाई पार्टीले आफ्नो चाहिँ विधानमा के छ त्यो ढङ्गको कारबाही, त्यो ढङ्गका प्रक्रियाहरू अगाडि चाहिँ तपाईँको चाल्न आवश्यक देखिन्छ हेर्नुहोस्। त हामीले बुझेको कुरा चाहिँ, जानेको कुरा चाहिँ काङ्ग्रेस चाहिँ तपाईँको अहिले गगन थापा हो हेर्नुहोस् होइन, विशेष गरी पार्टी सभापति होइन, विशेष महाधिवेशनबाट चुनेर आइसके पछाडि र नेतृत्व अहिले त्यो हो र त्यो नै तपाईँको चाहिँ के भन्दाखेरि सानेपालाई नै हामी चिन्दछौँ कि हेर्नुहोस् होइन, त्यो कुरा हो हेर्नुहोस्।
अब तपाईँले त्यो भन्नुहुन्छ, अब गगन थापाले के गरेर विशेष महाधिवेशन गरे, भएको कङ्ग्रेस नै सकाए, चुनावमा परिणाम देखिहाल्यो, उनी चाहिँ अराजक बन्दै गएका छन्, यत्रो गरेर बनाएको पार्टी के उनले चाहिँ क्याप्चर गरे जस्तो गरे कि उनले जे मनलाई त्यही हुने भन्छ नि त फेरि इतर पक्ष त।
होइन, यस्तो छ त्यसमा तपाईँको अब हामी त्यसमा त्यतातिर धेरै जाँदाखेरि लम्बिन्छ हेर्नुहोस् होइन। विशेष गरी तपाईँको चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसको तपाईँको विधानको तपाईँको धारा 17(2) अनुसार चाहिँ जुन चाहिँ तपाईँको नीति नियम थियो, तपाईँको विधान थियो, त्यो विधानलाई नै टेकेर तपाईँको चाहिँ के भन्दाखेरि विशेष महाधिवेशन गरेको हेर्नुहोस्। पहिला नै त्यो के भन्दाखेरि महाधिवेशनले त्यो नियम नीतिहरू बनाएको हो होइन, महासमिति बैठकले होइन त्यो संशोधन गरेर विभिन्न रूपबाट यो आवश्यक हुन्छ भनेर बनाएको। त्यो आवश्यक देखिसके पछाडि त सङ्कट एउटा तपाईँको सङ्कटपूर्ण अवस्थामा पार्टी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मुलुकको परिस्थिति सङ्कट र पार्टी पनि सङ्कटको अवस्थामा त्यो खालको तपाईँको चाहिँ प्रावधान राखिसकेपछि त्यसलाई नै तपाईँको चाहिँ के भन्दाखेरि टेकेर गगन थापाहरूले त्यो खालको प्रक्रियाहरू गरेका हुन् हेर्नुहोस् होइन। अब त्यसलाई 54% तपाईँको महाधिवेशन प्रतिनिधिहरूले तपाईँको धारा 17(2) मा टेकेर गरेका हुन्। कि तपाईँको त्यो धारा नै छैन, त्यो विधान नै छैन भनेर भन्नु पर्यो सम्बन्धित तपाईँको चाहिँ व्यक्तिहरूले हेर्नुहोस् होइन, पार्टीका नेताहरूले। होइन भने त तपाईँको चाहिँ के भन्दाखेरि त्यो प्रक्रिया, त्यो नीति नियमलाई, त्यो विधानलाई टेकेर हिँड्ने हो भने त त्यो त तपाईँको वैधानिक पाटो हो हेर्नुहोस्। हामीले बुझ्ने कुरा त नियम के हो, वैधानिक पाटो के हो, त्यसलाई हेरेर भन्ने हो नि त।
त्यही त, पार्टी निर्माणमा यत्रो महत्त्वपूर्ण भूमिका खेलेको, पार्टीमा कति दशक पुरा गरेका नेताहरू किन यो कुरा बुझ्दैनन् त?
हजुर। अनि तपाईँले भनेको कुरा चाहिँ कस्तो भन्नुला भने त्यो त्यसका पछाडि प्रश्न छैन। उहाँहरूले प्रजातान्त्रिक आन्दोलनमा उहाँहरूको योगदान छ, उहाँहरूले हिजो पञ्चायत कालमा तपाईँहरूले ठुलो योगदान गर्नुभयो, जेल बस्नुभयो, सबै कुरा गर्नुभयो है। त्यो हुँदाहुँदै एउटा एक किसिमले अहिले हामीले के कुरा बुझ्नु पर्यो भन्नुला भने एउटा समय, एउटा परिवेश र तपाईँको परिस्थितिले सबै खालको कुराहरू तपाईँको निर्माण गर्ने कुरा हो हेर्नुहोस् होइन। मुलुक कुन पाटोतर्फ गछ, पार्टी कुन अवस्थामा छ, यी सबै कुराहरूको चाहिँ तपाईँको मूल्याङ्कन, पुनर्मूल्याङ्कन नगरिकन तपाईँको जुन ढङ्गबाट उहाँहरूले चाहिँ विधानभन्दा बाहिर रहेर जुन खालका गतिविधि गरिरहनु भएको छ, त्यसले चाहिँ उहाँहरूको एउटा राजनीतिक योगदान, उहाँहरूको जुन एउटा डेमोक्रेसीप्रतिको उहाँहरूको योगदान, त्यसका पछि त्यो चाहिँ तपाईँको दुर्भाग्य हो हेर्नुहोस्। हाम्रो पनि तपाईँको कुरा के हो भन्नुला भने विभिन्न रूपबाट काङ्ग्रेस एउटा नेपालको एउटा के भन्दाखेरि एउटा लोकतान्त्रिक, एउटा प्रजातान्त्रिक शक्ति हो, जुन पुरानो पार्टी हो होइन, जसको तपाईँको चाहिँ जुन एउटा सङ्कटपूर्ण अवस्थामा बीपी कोइरालाले पार्टी चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ निर्माण गर्नुभयो होइन। आज पार्टीको चाहिँ तपाईँको के भन्दाखेरि यो अवस्थामा बीपीकै जन्मदिनलाई मानेर समानान्तर गतिविधि गरेर पार्टीलाई फ्र्याक्सनको अवस्थामा लैजानु दुर्भाग्यपूर्ण अवस्था हुन्छ। हेर्नुहोस्, यो कुरा गरेर यसका पछाडि तपाईँको काङ्ग्रेसका तपाईँको चाहिँ के भन्दाखेरि तमाम कार्यकर्ताहरू चाहिँ है, हाम्रो पनि एउटा विचार, हामी एउटा शुभेच्छक एउटा चाहिँ के भन्दाखेरि एउटा विश्लेषणको पाटोबाट हामीले हेर्दा काङ्ग्रेसलाई एउटा चाहिँ के भन्दाखेरि सक्रिय उद्देश्यले गलत गलत एउटा विधानभन्दा बाहिर रहेर जुन गतिविधि गरिरहेछन् त्यो गतिविधिमा काङ्ग्रेसका आम कार्यकर्ताहरू चाहिँ त्यो गतिविधिमा क्रियाशील भएर नजाउन् भन्ने हाम्रो चाहना हो। हेर्नुहोस् होइन, त्यसले
अहिले जस्तो पार्टीको सम्पूर्ण विधान अनुसार विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व आयो, गगन थापाले सानेपामा बसेर पार्टी चलाइरहनु भएको छ, नियम कानुनले चिन्ने यही हो।
हजुर
अब त्यसको विरुद्धमा सर्वोच्च अदालत पनि गयो, सर्वोच्चले
सबैले इलेक्सन कमिसनले वैधानिक दियो
सबैले वैधानिकता दिइसक्यो। तर यति हुँदा हुँदै पनि गगन थापा नमान्ने, यो त्यो पार्टी सम्पर्क कार्यालय अर्को खोल्ने, अब बीपी स्मृति दिवसकै दिन चाहिँ अर्को कार्यक्रम आयोजना गर्ने, यो भनेको कुन शक्तिले गरिरहेछ क्या? यो के कारण र कुन शक्तिबाट यी सबै चिजहरू भइरहेछ?
है। यस्तो छ, सुन्नुहोस्, सबभन्दा पहिलो कुरो लामो समयसम्म उहाँहरू सरकारमा पार्टीको पनि तपाईँको महत्त्वपूर्ण पदमा उहाँहरू बस्नुभयो। हेर्नुहोस्, केही मानिसहरू विशेष गरी अब अहिले तपाईँको चाहिँ के देखिन्छ भन्नुला भने शेरबहादुर देउवाको नेतृत्वमा रहेका पार्टीको तपाईँको जिम्मेवार पदमा एउटा कार्य सम्पादन समितिमा रहेका केही व्यक्तिहरू 8-10 जना व्यक्तिहरूले जो लामो समयसम्म पार्टीको पनि जिम्मेवार पदमा बस्नुभयो र सरकारको पनि तपाईँको जिम्मेवारी मन्त्रीहरू विभिन्न रूपबाट पदहरूमा बस्नुभयो, उहाँहरूलाई एक किसिमले आफ्नो पोजिसन, आफ्नो एउटा अवस्था गुमेको अवस्था उहाँहरूलाई चाहिँ के भन्दाखेरि त्यसले गर्दा त्यो प्रति चाहिँ हालिमुहाली नभएको हुनाले त्यो प्रति चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा भोलि करप्सनको इस्युमा हामीलाई छानबिन गर्दाखेरि हामी पर्छौँ कि भन्ने एउटा डर त्रासको कारणले गर्दा पार्टी नै हाम्रो पक्षमा भयो भने त्यसलाई चाहिँ सरकारलाई यो एक किसिमले हामीले चाहिँ एउटा के भन्दाखेरि एउटा खबरदारीको रूपमा हामीले राखेर सरकारले पनि हाम्रो एउटा चाहिँ के भन्दाखेरि एउटा जनमतलाई सरकारले चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ त्यो प्रति सरकारले चाहिँ हामीलाई कारवाही गर्न सक्दैन कि भन्ने एउटा उहाँहरूलाई छ होइन। त्यो चाहिँ बिल्कुल तपाईँको त्यसले त्यस्ता खालका गतिविधि गर्नु, त्यो खालको तपाईँको एउटा क्रियाशीलता भएर आम काङ्ग्रेसका कार्यकर्ताहरू ती मान्छेका पछि लाग्नु भनेको तपाईँको स्वयं तपाईँको के भन्दाखेरि काङ्ग्रेसको विधान, काङ्ग्रेसको विचार, आदर्श, सिद्धान्तलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ गलत बाटोमा ती मान्छेहरूको पछाडि लाग्नु हो। त्यसले गर्दा तपाईँ हामीले विश्लेषणको पाटोबाट भन्दा त्यस्ता किसिमका समानान्तर गतिविधिमा सानेपाभन्दा बाहिर रहेको कुनै पनि कार्यक्रममा काङ्ग्रेसका तमाम तमाम कार्यकर्ताहरू लाग्नुहुन्न भन्ने हाम्रो कुरा हो। हेर्नुहोस्।
शेरबहादुर देउबा, आर्जु राणा विदेश हुनुहुन्छ, यहाँ सरकारले बोलाएको त छ तर आउँछु भन्ने एउटा पत्र आयो, इमेल आयो भन्ने कुरा छ।
हजुर हजुर,
हङकङतिर घुमिरहेको जस्तो कहिलेकाहीँ भिडियो पनि आउँछ, त्यो कतिको त्यो रियल हो, त्यो आफ्नो ठाउँमा छ। देउबा यहाँ हुनुहुन्न, यो सबै गतिविधि चलिरहेछ कि यो पूर्णबहादुर खड्काले चलाइरहनु भएको छ कि देउबाले हङकङ बसेरै यो चाहिँ समानान्तर गतिविधि चलाइरहनु भएको छ कि खास यसको पछाडिको त्यो ब्याकबोन सपोर्टर, त्यो ऊर्जा दिने, त्यो धक्का दिने चाहिँ को मान्छे हो?
होइन, विशेष गरी त तपाईँको अब हेर्नुहोस् है, यो भित्र अब अहिले एक्टिभ रूपमा चाहिँ तपाईँको आर्जु देउवाको भूमिका भनेर भनिन्छ होइन, यो विभिन्न रूपले अब विशेष गरी शेरबहादुर, विशेष गरी त्यहाँभित्र पूर्णबहादुर खड्काहरू, अनि त्यस पछाडि एउटा प्रकाश शरण महत, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण सिटौलाहरू होइन। अब यसमा अब शशाङ्क कोइराला, शशिकर कोइरालाहरूलाई पनि तपाईँको जोडेर लगिएको छ हेर्नुहोस् होइन। विशेष गरी तपाईँ हामीले बुझ्दा उहाँहरू एउटा प्रजातान्त्रिक आन्दोलन, एउटा लोकतान्त्रिक आन्दोलनमा उहाँहरूको भूमिका, एउटा जेल नेल सबै खालको कुरा गर्नुभयो। पार्टीको लामो समयसम्म एउटा जिम्मेवारीमा बस्नुभयो होइन, सरकारमा पनि जिम्मेवारी बस्नुभयो। नागरिक अथवा पार्टीकै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा नेतृत्व हस्तान्तरण पुस्तान्तरणका कुराहरू पनि तपाईँको पार्टीभित्र लामो समयदेखि उठ्यो। तर के भने आज 34 वर्षको, आज 36 वर्षको बालेन शाह प्रधानमन्त्री छन्, तर के भन्दाखेरि आज गगन थापा नेतृत्वमा तपाईँको आउँदा होइन, गगन थापा एउटा राज्यद्रोहको मुद्दा लागेको मान्छे पनि हो हेर्नुहोस्। उनको आफ्नो उमेर, उनको आफ्नो ऊर्जादेखि नै उनले चाहिँ के भन्दाखेरि चाहिँ एउटा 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 विद्यार्थी कालदेखि नै तपाईँको डेमोक्रेसी र लोकतन्त्र गणतन्त्रको पक्षमा उनको चाहिँ योगदान छ हेर्नुहोस् होइन। त्यसले गर्दा कतिपय रूपमा मान्छेले एउटा हेर्ने दृष्टिकोण हुन्छ नि, काङ्ग्रेसमा चाहिँ तपाईँको 60 वर्ष, 60-65 वर्ष नपुगिकन तपाईँको युवा नेता नहुने हेर्नुहोस्, कसैले कसैलाई पनि तपाईँको विश्वास नगर्ने। त्यसले गर्दा एउटा कुरा बीपी कोइराला 34 वर्षमा तपाईँको पार्टीको सभापति बन्नुभयो हेर्नुहोस् होइन। यसले गर्दा उहाँहरूको धारणा के हो भने मै मात्रै तपाईँको सुप्रिम हो, मै मात्रै भए पार्टी जोगिन्छ र हामी भएनौँ भने तपाईँको पार्टी सकिन्छ, हाम्रो मात्रै योगदान हो, हामीले मात्रै पार्टीमा चाहिँ हालिमुहाली गर्नुपर्छ भन्ने खालको केही थरी मान्छेहरूको धारणा छ। यो अत्यन्त तपाईँको के भन्दा दुर्भाग्यपूर्ण धारणा हो।
होइन, उहाँहरूले त्यो पार्टीको नीति नियम र विधानलाई उहाँहरूले चाहिँ के भन्दाखेरि एउटा प्रक्रियालाई उहाँहरूले आत्मसात गर्नु भएन होइन। यो लेभलको मान्छेले पार्टीको नीति नियम र विधान प्रक्रियालाई आत्मसात गर्दैन भने आम नेपाली जनताले कुन रूपबाट हेर्छन् भन्नुहोस् त। अनि काङ्ग्रेसलाई यो नेतृत्व भएको भए काङ्ग्रेसलाई नेतृत्वमा रहेर शेरबहादुर देउवाको नेतृत्वमा रहेर काङ्ग्रेसले भोट हाल्थे भन्नुहोस् त। आज गगन थापा कमसेकम विशेष महाधिवेशनबाट काङ्ग्रेसलाई एउटा जनमत हाल्ने आधार पनि तपाईँको गगन थापा पार्टी सभापति विश्वप्रकाश प्रदीप पौडेलहरू यो रूपमा रहेर गुरु घिमिरेहरू रहेर तपाईँको एउटा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जेन्युन रूपबाट काङ्ग्रेस स्वतन्त्र निष्पक्ष आफ्नो एउटा इन्डिपेन्डेन्ट भएर काङ्ग्रेस निर्वाचनमा जानुपर्छ। बीपी कोइरालाको विचार आदर्श अनुसार काङ्ग्रेस चाहिँ के भन्दा कोही कसैसँग एलायन्स गरेर होइन, काङ्ग्रेस आफ्नै तौरबाट आफ्नै विचारमा अडिग रहेर निर्वाचन लड्नुपर्छ भनेर यो जनमत आएको हेर्नुहोस्। अहिले पनि उहाँहरूलाई के भन्दा उहाँहरूले गलत रूपबाट गलत व्यक्तिहरू उहाँहरूले गरिरहनु भएको छ कि हेर्नुहोस्।
अब उहाँहरू भनिरहनु भएको छ त्यही भएको भएर चाहिँ यति आएको होइन भने गगन थापा बाहेकका अरू सभापति अथवा अरू हिसाबले चुनाव गयो भने त हामी नै जित्थ्यौँ भन्छ नि त उनीहरू त।
हजुर, यस्तो छ, तपाईँले जनमतको कुराहरू पनि हेर्न सक्छ। सबै पार्टीको जनमत र राजसभाको तपाईँको जनमत हेर्नुहोस् त प्रत्येक जिल्लामा।
त्यही त, त्यही स्वीकार्न सके भए त, त्यो स्वीकार भए त यो कुरै हुँदैन थियो नि।
तपाईँ हामीले यही ललितपुरको होइन, यही सुन्नु न, यही ललितपुरको तपाईँको निर्वाचनकै कुरा हामीले गरौँ न। म चितवनमा तपाईँको के भन्दाखेरि चाहिँ चितवनको निर्वाचन 3 नम्बर क्षेत्रको मान्छे हेर्नुहोस् होइन, सबै पार्टीको जनमत एकातिर, राजसभाको जनमत तपाईँको अर्कोतिर हेर्नुहोस् है, ती सबैको जनमत जोड्दा पनि तपाईँको राजसभाको तपाईँको एमपीको जनमत धेरै छ हेर्नुहोस्। तपाईँलाई अर्को कुरा एउटा अचम्म खालको कुरा के भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीका धेरै तपाईँको पार्टीका मान्छेहरू पार्टीको झन्डा बोकेर हिँड्ने, विभिन्न कार्यक्रममा हिँड्ने, तर भोट चाहिँ सबै मान्छेले घन्टीमा भोट हाले हेर्नुहोस्। त्यो खालका गतिविधि पनि हामीले देख्यौँ हेर्नुहोस् है। त्यो के भने नागरिकमा चरम खालको तपाईँको पार्टीहरूले जुन लामो समयसम्म जुन संसदीय तपाईँको एउटा परिपाटीको तपाईँको चाहिँ गलत रूपबाट प्रयोग गरे नि, कुरा बुझ्नु न, संसदीय तपाईँको संसदलाई गलत रूपबाट प्रयोगशाला बनाए, विभिन्न कोलिसनका सरकारहरू बनाए, सरकार फेरबदल भए, मन्त्रीहरू तपाईँको के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दा ठुलो साइजको मन्त्रीमण्डलहरू बनाए, अननेसेसरी ढङ्गबाट जनतामा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा विधि नियम नीति सुशासनको पाटोमा र तपाईँको पूर्वाधारको क्षेत्रमा राज्यले जुन ढङ्गबाट तपाईँको चाहिँ के भन्दा अन्तर्राष्ट्रिय स्तरको विकास चाहिँ हुनुपर्ने त्यो पाटोमा नभएको कारणले यी सबै कुराहरू आएको हो कि हेर्नुहोस् हो होइन। हामीले यो कुराहरू बुझ्नु पर्यो, विशेष गरी यी नेताहरूले यो कुराहरू बुझ्नु पर्यो कि हेर्नुहोस्।
अब अहिले जस्तो हामी अहिले कुरा गरिरहेछौँ, काङ्ग्रेस फुट्छ अथवा काङ्ग्रेस फुट्दैन।
हजुर हजुर हजुर
अब फुट्दैन भनौँ भने समानान्तर गतिविधि बढाइ बढै छ, पार्टी कार्यालय जस्तै गरी सम्पर्क कार्यालयको नाममा कार्यालय खोलिसक्यो, बीपी स्मृति दिवसमा कार्यक्रम हुन्छ होइन।
हजुर हजुर हजुर।
अब होइन एउटै भएर मिल्ने, कसरी मिल्ने? मिल्नको लागि चारवटा बुँदाहरू आएका छन्, यो मान्यो भने चाहिँ हामी मिल्छौँ भन्ने जस्तो कुराहरू पनि केही दिन यता चलिरहेको छन्। ती सम्भावनाहरू देख्नुहुन्छ तपाईँ अब?
होइन यस्तो छ, सुन्नुहोस् न, अब त्यो चाहिँ तपाईँको पार्टी चाहिँ दुईवटा फरक ढङ्गको चाहिँ तपाईँको चाहिँ हो भनेर त्यसलाई मान्ने हो भने तपाईँको ती बुँदाहरू आवश्यक छन् हेर्नुहोस्। होइन भने पार्टीको नीति नियम र विधानलाई तपाईँको आत्मसात गरेर हिँड्ने हो भने त त्यो बुँदाको आवश्यक छ र छैन नि त।
त्यही त, त्यहाँ त कोही नयाँ पार्टी समायोजन हुन आएको त होइन।
हो होइन होइन हो, मैले त त्यही भने त नयाँ पार्टी समायोजन हुन आयो भए ती आधारहरू हुन्थ्यो। हिजो गिरिजाउले पनि तपाईँको हिजो तपाईँको प्रजातान्त्रिक तपाईँको काङ्ग्रेसलाई एलायन्स गर्दाखेरि एकता गर्दाखेरि ती सबै मान्छेलाई केन्द्रीय समिति केन्द्रीय सदस्य बनायो, सबै मान्छेलाई महाधिवेशन प्रतिनिधि बनाएको हो हेर्नुहोस् है। त्यसमा भागवण्डाका कुराहरू थिए। यसमा त तपाईँको के भन्दाखेरि हालिमुहाली शेरबहादुरहरूले गर्ने, यी मान्छेहरूले गर्ने, अनि अहिले आएर तपाईँको पार्टीको विधान र नियमलाई टेकेर हिँड्दाखेरि तपाईँको त्यो चाहिँ गलत भयो, हामीलाई अन्याय भयो भनेर त्यो खालको कुरा भनेर तपाईँको चाहिँ के भन्दाखेरि समानान्तर गतिविधि गर्दै जाने, यो कुनै तपाईँको न्याय हो? यो कुनै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यो एउटा नीति नियम हो भन्नुहोस् त। भने पछाडि चाहिँ अत्यन्त यो तपाईँको के भन्दाखेरि दुर्भाग्यपूर्ण अवस्था होइन। उहाँहरू नै तपाईँको के भन्दाखेरि पार्टीमा हामी नै सर्वे सर्वा, हामी नै बन्नुपर्छ, हामी नै तपाईँको के भन्दाखेरि उहाँहरूलाई अझै पनि एउटा डर त्रास छ हेर्नुहोस् यो छानबिनको तपाईँको करप्सनको इस्युहरूमा होइन हो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ यो पार्टी हामीमा भयो भने हजुर
मतलब तपाईँको कुरा सुनिरहँदाखेरि गगन थापाको नेतृत्व स्वीकारेर पुराना नेताहरू आएर काङ्ग्रेस चाहिँ अब चलन चल्तीको भाषामा भन्दा एक ढिक्का सबै एकै ठाउँमा सानेपामै हुने सम्भावना लगभग लगभग छैन अब।
होइन यस्तो छ, सुन्नुहोस् न, त्यो कुरा भन्दा पनि कस्तो भन्दाखेरि उहाँहरूले भनेका दुई तिनवटा कुराहरूमा ती चारवटा बुँदा भन्दा पनि केही कुराहरू गगन थापाले आत्मसात गरिसकेका छन् होइन। त्यो केन्द्रीय नेपाली काङ्ग्रेसको तपाईँको संस्थापन पक्षले आत्मसात गरिसकेका छ होइन। त्यसमा केही मान्छेहरूलाई सेन्ट्रल कमिटीमा लाने अत्यन्त जेन्युन मान्छेहरू जसको आवश्यकता छ, महाधिवेशनको तिथिहरू तपाईँको डिक्लेयर भइसकेको छ। अब त तपाईँको प्रक्रियागत तरिकाबाट एक्टिभ मेम्बरलाई अद्यावधिक गरेर समय म्याद थपिदिन्छ, अद्यावधिक गरेर तपाईँको के भन्दा महाधिवेशनमै जाँदा हुन्छ त। अब त तपाईँको वडाकै तपाईँको प्रक्रिया गतिविधि।
सुरु हुन थालिसक्यो हेर्नुहोस् होइन। त्यो गतिविधिमा सरिक हुने निष्पक्षता र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ निर्वाचनको निष्पक्षतामाथि कुनै एउटा समिति तपाईँको चाहिँ माग गर्ने, त्यो समिति अनुसार तपाईँको के भन्दाखेरि गतिविधिहरू चाहिँ त्यसलाई हेर्ने फेरि एउटा तपाईँको समिति बनाए हुन्छ हेर्नु। त्यो समिति मार्फत तपाईँको गएर पार्टीलाई एक बनाएर तपाईँको महाधिवेशनमा जाँदा हुन्छ। महाधिवेशनमा जसले ग्रासरुटदेखि नै तपाईँको के भन्दाखेरि जनमत ल्याउँछ ऊ तपाईँको बन्छ महाधिवेशन प्रतिनिधि। र तपाईँको केन्द्रमा तपाईँको के भन्दाखेरि चाहिँ केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र होइन भन्नुहोस् त, यी सबैमा के भन्दाखेरि चाहिँ प्रतिस्पर्धा हुन्छ हेर्नुहोस्। त्यहाँ प्रतिस्पर्धा भएर जसले तपाईँको के भन्दाखेरि आफ्ना क्रियाशील सदस्य आफ्नो महाधिवेशन प्रतिनिधिबाट जनमत पाउँछ ऊ आउँछ, जसले चाहिँ तपाईँको चाहिँ जित्दैन ऊ चाहिँ तपाईँको के भन्दाखेरि त्यसलाई स्वीकार गरेर बस्छ हेर्नु। प्रजातान्त्रिक प्रक्रिया त तपाईँको त्यो हो नि त हेर्नुहोस् होइन।
त्यो त विशेष महाधिवेशन पनि त त्यही नियम कानुन अनुसार विधान अनुसार भएको, त्यसलाई नमान्नेले अब यता पनि त हुने हालत त त्यही हो।
हजुर भएको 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 हजुर होइन। त्यसले गर्दाखेरि केही कुराहरू तपाईँको चाहिँ के भन्दाखेरि कुनै एउटा निर्वाचन महाधिवेशनलाई प्रक्रियागत तरिकाबाट एउटा निष्पक्षतामाथि प्रश्न उहाँहरूले उठाउन सक्नु त्यो आधार छ भने त्यो निष्पक्षतामाथिको तपाईँको चाहिँ एउटा समितिमा त्यो समितिमा चाहिँ केही सेलेक्टेड मान्छेहरूलाई पार्टीभित्रकै जिम्मेवार मान्छेहरूलाई राखेर अगाडि जान चाहिँ तपाईँको सकिन्छ हेर्नु।
त्यो कुरा त देखिरहनु भयो होला उहाँहरूले। हो।
त्यो नै एउटा आधार हो हेर्नुहोस् होइन।
अब ल मिल्ने अवस्थै भएन, पार्टी चाहिँ औपचारिक रूपमा घोषणै हुने भयो भनेदेखि यो नेपाली कङ्ग्रेस बाहेक यो कङ्ग्रेसबाट असन्तुष्ट भएर निस्किएकाहरू एउटै मात्र पार्टी बन्ला कि दुईटा पार्टी बन्ला?
हजुर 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 होइन, बन्न सक्छ दुईवटा, केही मान्छेहरू जान सक्छन्। अब त्यो जान सक्छन्, त्यसलाई तपाईँको सुन्नु न, हामीले फेरि एउटा कुरा छँदैछ।
होइन, जस्तो मैले भन्न खोजेको नेपाली कङ्ग्रेस त छँदैछ, अब इतर समूह भनिएको जो अहिले छ देउबा निकट, उहाँहरूले एउटा पार्टी खोल्नुभयो, त्यही पार्टी मात्रै बन्ला कि अर्को पार्टी पनि जन्मेला?
हजुर
मेरो प्रश्न।
त्यस्तो त नहोला, त्यही पार्टी बन्ला, त्यसमा तपाईँको अरू पार्टी बन्दैन।
जस्तो पूर्णबहादुर खड्कालाई सभापति स्वीकारेर शशाङ्क शेखरहरू आउँछन्,
हजुर जान सक्छन्, उहाँहरूको त अहिलेसम्म गतिविधि त्यस्तो देखिन्छ होइन। उहाँहरूको गतिविधि भएको भए सकारात्मक तरिकाबाट उहाँहरू चाहिँ एउटा एकताको पक्षमा लाग्नुहुन्थ्यो नि त।
उहाँहरूको पनि फेरि भनाइ त के हो, पार्टी फुटे पनि सभापति चाहिँ कोइराला हामी हुनु पर्यो भन्ने जस्तो भित्री तयारी अथवा त्यो प्रकारको विमर्श त चलिरहेछ भित्रभित्र उहाँहरूको।
अब त्यो होइन, त्यो चाहिँ त्यस्तो उहाँहरू आफै व्यक्तिगत रूपले बन्ने कुरा फरक पाटो कुरा हो। तर उहाँले एउटा बीपी कोइरालाको अथवा गिरिजाप्रसाद कोइरालाको अथवा सुशील कोइरालाको जुन एउटा योगदान हो, जुन एउटा तपाईँको पार्टी बीपीले बनाउनु भयो, एउटा पारिवारिक तपाईँको एउटा कन्ट्रिब्युसन नेपालको एउटा लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा उहाँहरूको भूमिका, विशेष गरी तपाईँको शेखर कोइराला, शशाङ्क कोइराला, अर्कोतिर गणेशमान सिंहकै छोरा तपाईँको प्रकाशमान सिंह होइन, महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधि, उहाँहरूले विशेष गरी अब काङ्ग्रेसलाई यस्तो अवस्थामा, काङ्ग्रेसको यस्तो पोजिसन भएको बेलामा काङ्ग्रेसलाई तपाईँको सक्ने उद्देश्यले उहाँहरूले जुन खालको गतिविधि गर्नु त्यो दुर्भाग्यपूर्ण अवस्था हो। उहाँहरूले पुनर्विचार अहिले पनि गर्नुहोस् होइन। अब गरेर काङ्ग्रेसको एउटा विधि र विधानमा एउटा नियममा टेकेर काङ्ग्रेस हिँड्ने पार्टी हो भनेर विशेष महाधिवेशनको जुन म्यान्डेट हो त्यसलाई नै उहाँहरूले आत्मसात गरेर आम तपाईँ काङ्ग्रेसका तमाम कार्यकर्ताहरूलाई चाहिँ भोलिकै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूको कार्यक्रममा एउटा चाहिँ के भन्दाखेरि एकता, एउटा चाहिँ तपाईँको सहकार्य गर्न आवश्यक छ भनेर उहाँहरूले सन्देश दिन आवश्यक देखिन्छ हेर्नुहोस्। त्यो नै सबभन्दा चाहिँ तपाईँको एउटा के भन्दाखेरि उत्कृष्ट एउटा बाटो हो, त्यो नै उत्कृष्ट तपाईँको उहाँहरूको विचार हो। त्यो भयो भने उहाँहरूको निमित्त सदा तपाईँको के भन्दाखेरि आम काङ्ग्रेसका कार्यकर्ताले सङ्कटको घडीमा काङ्ग्रेस एउटा एकता हुन्छ, काङ्ग्रेसले सहकार्यलाई चाहिँ आत्मसात गर्छ, एउटा मेलमिलापलाई आत्मसात गर्छ भन्ने चाहिँ तपाईँको एउटा के भन्दाखेरि विगतदेखि नै तपाईँको चलिआएको जुन एउटा ट्रेन्ड एउटा कल्चर हो काङ्ग्रेसमा देखिएको जुन अवस्था हो त्यो नै तपाईँको सिद्ध हुन्छ हेर्नुहोस्।
एकदमै। अब अहिले प्रदेश सरकारको विषयलाई लिएर फेरि कङ्ग्रेस र अरू दलहरूबीच त्यो एउटा संवाद पनि गर्नुपर्ने र एउटा केही निर्णय गर्नुपर्ने जस्तो अवस्था छ, किनकि सबै प्रदेशहरूमा सरकार लगभग लगभग चेन्ज हुने हो कि जस्तो देखिया छ।
हजुर हजुर हजुर
यही बिचमा पार्टी सभापति गगन थापाले प्रतिपक्षविहीन कोहीले बनाउन खोज्छ भने कङ्ग्रेसले मान्दैन, बरु हामी प्रतिपक्षमा बस्ने हो, होइन, संविधानको मर्म अनुसार चल्ने हो कङ्ग्रेस भन्नुभएको छ।
हजुर हजुर
त्यो एउटा पोजिटिभ कुरा त हो। प्रदेशमा देखिएको सरकार समीकरणको जुन प्रकारको अहिले फेरि नयाँ कथा सुरु भएको छ नि, यो चाहिँ के हो खास?
हजुर यो चाहिँ विशेष गरी तपाईँको काङ्ग्रेसको यो अहिलेको जुन प्याराली समानान्तर गतिविधि छ, विशेष गरी काङ्ग्रेस हिजो शेरबहादुर देउवा र केपी ओली हुँदादेखि जुन खालको एउटा एलायन्स थियो नि, विशेष गरी त्यसको तपाईँको एउटा एकता थियो। यसमा अहिले मलाई के लाग्छ भन्नुला नि तपाईँलाई भन्दा, विशेष गरी यो चाहिँ तपाईँको केपी ओलीलाई सुन्न, म तपाईँ त्यही कुरा भन्दैछु, केपी ओलीलाई एक किसिमले चाहिँ यो गगन थापाहरूलाई पार्टीको एउटा दबाब दिनको निमित्त शेरबहादुर पक्षबाट यो चालिएको कदम हो हेर्नुहोस्।
मतलब अहिलेको यो समयमा कहाँबाट आयो क्या यो कुरा? ओके,
यो दुर्भाग्यपूर्ण अवस्था छ हेर्नुहोस् होइन। अहिले पनि तपाईँको के भन्दाखेरि रासोपा जुन रूपमा जनमत दुई तिहाई हाराहारीको जनमत ल्याएको छ, जनतामा यति यति ठुलो तपाईँको विदेशी शक्तिहरूको चलखेल भयो भन्ने विभिन्न ढङ्गका कुराहरू उहाँहरूले गर्ने होइन, प्रतिपक्षी दलहरू जसको जनमत अहिले गिरेको छ भनेदेखि अहिले पनि उहाँहरू चाहिँ हिजो 34 वर्षको अवधिमा संसदीय फोहोरी खेल जुन भएको थियो होइन, जुन प्रयोगशाला जस्तो संसद भएको थियो, त्यो ढङ्गबाट अहिले पनि तपाईँको फेडरल प्रदेशमा त्यो खालका गतिविधि गर्ने एउटा एकता र तपाईँ एउटा कमिटमेन्टका साथ आत्मसात गरेर सरकार चाहिँ तपाईँको अगाडि सञ्चालन गर्न नसक्नु भनेको दुर्भाग्यपूर्ण अवस्था हो हेर्नुहोस् होइन। यसले गर्दा तपाईँ गगन थापाले भनेको चाहिँ संसद चाहिँ
मतलब काङ्ग्रेसको गगन थापाहरूलाई दबाब दिन केपी ओली अर्थात् नेकपा एमाले मार्फत काङ्ग्रेसकै देउवा पक्षले चालिएको यो कदम हो।
हजुर मार्फत चालेको कदम हो, यो कदम हो, स्पष्ट छ यो, स्पष्ट छ यसमा।
स्पष्ट छ यो, तपाईँ त्यसमा स्पष्ट हुनुहुन्छ। अब यसको परिणाम के आउँछ त?
होइन, यस्तो यो गर्नु हुँदैन, यो दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, मैले तपाईँलाई अघि भने संसदको प्रयोगशाला विभिन्न रूपबाट हिजो बनाइयो होइन, त्यो ढङ्गबाट हामीले गयौँ भने अहिले पनि तपाईँको के भन्दाखेरि जनताको नजरमा स्थानीय निकायको निर्वाचन र प्रदेश निर्वाचन आउँदैछ हेर्नुहोस् है। त्यो माथि अझ तपाईँको के भन्दाखेरि चाहिँ यी पुराना राजनैतिक दलहरूको जनमत अझै तपाईँको अझ पनि तपाईँको गिर्छ। त्यसले गर्दा गगन थापाले जुन रूपबाट तपाईँको चाहिँ उनले चाहिँ भनेका छन् प्रतिपक्षविहीन चाहिँ तपाईँको सरकार चाहिँ प्रतिपक्षविहीन चाहिँ बनाउनु हुँदैन प्रदेश सरकारहरू पनि, र त्यो प्रति चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ त्यो प्रति चाहिँ विशेष गरी पुराना दल काङ्ग्रेस र एमाले अझै पनि तपाईँको हिजोको जुन चाहिँ तपाईँको कमिटमेन्ट थियो त्यो कमिटमेन्टमा आत्मसात गरेर सरकार चाहिँ आलो पालो गरेर जान आवश्यक देखिन्छ। हेर्नुहोस्, हामीले देखेको कुरा चाहिँ स्वतन्त्र एउटा विश्लेषणको पाटोमा हामीले देखेको कुरा यही नै हो। यो प्रति चाहिँ उनीहरू बिचमा अझै चलखेल भएर प्रतिपक्षविहीन खालका गतिविधिहरू अझै पनि तपाईँको के भन्दाखेरि एउटा प्रदेशमा पनि फोहोरी खेलका गतिविधि गरियो भने जनताले चाहिँ छोड्नेवाला छैनन् हेर्नुहोस् है। अझै पनि तपाईँको उनीहरूको साख गिर्न सक्छ होइन। त्यसले गर्दा अहिलेकै अवस्थामा तपाईँको सचेत हुन चाहिँ आवश्यक देखिन्छ हेर्नुहोस्।
अब यही प्रदेशको सत्ता समीकरणको विषयलाई लिएर नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच संवाद सुरु भएको छ।
हजुर हजुर हजुर
प्रचण्डले एक दुईजना व्यक्तिहरूसँग हिजो भेटे, फेरि अब ओलीसँग पनि भेट्ने भन्ने कुरा गरिएको छ। एकातिर प्रदेशमा फोहोरी खेल, रासोपासँगको त्यो रासोपाको जनलहर जनसमर्थन त्योबाट आत्तिरहेछ पार्टी, अर्कोतर्फ कङ्ग्रेस गगन थापासँग आत्तिरहेछ,
हजुर हजुर हजुर
ओलीहरूलाई पनि काङ्ग्रेसको गगन थापाहरूसँग त्यति सन्तुष्ट छैनन् उनीहरू, होइन, डरै छ।
डरै छ उनीहरूलाई।
यी विविध विषयका बीच अब दुई नेता ओली र प्रचण्ड फेरि संवाद सुरु गर्दैछन् भने यसले केही सङ्केत गर्छ?
हजुर, यसले विशेष गरी तपाईँको अहिलेको यो सम्पत्ति सुदृढीकरण सम्बन्धी कुराहरूले पनि सरकारको विशेष गरी छानबिनको कुराहरूमा विशेष गरी प्रचण्ड परिवारको पनि तपाईँको सम्पत्ति सुदृढीकरण छानबिनको कुराहरू पनि आएको छ होइन।
हो,
ती कुराहरूले पनि एक किसिमले एउटा डर त्रास चाहिँ प्रचण्ड ओली दुवैलाई छ हेर्नुहोस् होइन। सरकारले चाहिँ के भन्दाखेरि अब विभिन्न छानबिनहरू गर्न सक्छन् नम्बर वान। यही अवसरमा तपाईँको के भन्दाखेरि सरकारमा केही लेनदेन गरेर एउटा खालको चाहिँ तपाईँको चाहिँ माओवादीको एउटा जनमत त अत्यन्त तपाईँको शक्ति सञ्चय गर्ने खालको उद्देश्य हो।
थोरै शक्ति सञ्चय गर्न सकिन्छ कि?
प्रचण्डलाई विशेष गरी तपाईँको के भन्दाखेरि आफ्नो जनमत खस्केको हुनाले त्यो जनमतलाई अझै पनि के भन्दाखेरि सरकारलाई एउटा दबाब एमालेसँग मिलेर दिन सकियो भने जनमत अलि ठुलो हुन्छ, शक्ति अलि ठुलो हुन्छ। त्यो शक्तिको आधारले हामी चाहिँ के भन्दाखेरि सडकदेखि सदनसम्म एउटा खालको चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ एउटा समानान्तर रूपबाट सरकारलाई चाहिँ हाम्रो एउटा शक्ति सञ्चय भयो भने सरकार डराउँछ र सरकारले हाम्रा गतिविधिहरू फाइलहरू अगाडि बढाउँदैनन् भन्ने खालको हो। त्यसले त्यो ढङ्गको तपाईँको त्यो अवस्था त्यो दुर्भाग्यपूर्ण अवस्था हो र सरकार चाहिँ त्यस्ता खालका गतिविधिहरूमा आफ्नो आफ्नो जुन भूमिका हो सरकार पनि त्यो ढङ्गबाट आफ्नो भूमिकामा क्रियाशील हुन आवश्यक देखिन्छ। र अब यो तपाईँले भने अर्को कुरा यिनीहरूभित्रको जुन चाहिँ तपाईँको के भन्दाखेरि प्रदेशमा तैपनि अहिले अब माओवादीको त्यस्तो खालको तपाईँको जनमत देखिँदैन हेर्नुहोस् होइन। अब काङ्ग्रेससँग नमिलिकन त तपाईँको सरकार बन्न सक्ने अवस्था पनि छैन होइन। अब माओवादी र एमाले मिलेर सरकार अन्य खिचडी पार्टीहरूलाई पनि तपाईँको मिलाउनु पर्ने हुन्छ, त्यो अवस्था चाहिँ अत्यन्त कमजोर देखिन्छ हेर्नुहोस् त्यो।
केही दिन पहिला मदन भण्डारीको कार्यक्रममा एउटा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा स्टेजमा मञ्चमा जुन प्रकारको दृश्य देखिएको थियो, पूर्व प्रधानमन्त्री सबै थिए, नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीका नेताहरू सबैजना हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यसले चाहिँ अब फेरि कम्युनिस्टहरू एकजुट हुनुपर्छ, पहिला जति गल्ती गर्यो गरियो भन्ने ठाउँसम्म कम्युनिस्टहरू आइपुगे भनिन्छ क्या।
हजुर।
त्यो खालको सम्भावना यो संवादले अझ अगाडि बढाउँछ?
सक्दैन, त्यसले त्यो अवस्था देखिँदैन। हेर्नुहोस्, नेपालको राजनीतिमा विशेष गरी कम्युनिस्ट पार्टीहरू अब एक किसिमले हेर्नुहोस्, अब कम्युनिस्टहरू ध्रुवीकरणको अवस्था त तपाईँको विगतमा थियो हेर्नुहोस्। अब ध्रुवीकरण भन्दा नि विसर्जनको अवस्था अहिले कम्युनिस्टको विचार सिद्धान्त आदर्श नै विसर्जनको अवस्था छ। किनभने अब हाम्रो एक किसिमले एउटा पुँजीवादी अर्थतन्त्र, एउटा तपाईँको चाहिँ ओपन इकोनोमी, एउटा उदार अर्थतन्त्र, त्यस पछाडि गएर तपाईँको पुँजीवादी अर्थतन्त्र अथवा तपाईँको इन्भेस्टमेन्ट र इम्प्लिमेन्टकै तपाईँको इकोनोमीको अवस्था हो। हेर्नुहोस्, अहिले ग्लोबल हामीले चाहिँ के भन्दाखेरि कन्ट्रीहरूको हामीले हेर्दा पनि 1 करोड बराबरभन्दा बढी मानिसहरू आज बाहिर छन्। हाम्रो इकोनोमी आज रेमिटान्सबाट मुलुक चलेको छ, जसले गर्दा अब संसारको तपाईँको चाहिँ एउटा प्राइभेट तपाईँको क्यापिटलिस्ट इकोनोमी र ओपन इकोनोमीको बारेमा सबै तपाईँको नेपालीहरू जानकार भइसके हेर्नुहोस्। जसले गर्दा कम्युनिजमका कुराहरू र अर्को डेमोक्रेसीका कुराहरू र क्यापिटलिस्ट इकोनोमीका कुराहरूका बारेमा पनि तपाईँको आम नागरिकहरू विज्ञ भए। त्यसले गर्दा बिस्तारै हामीले हिन्दुस्तानको पनि तपाईँको पश्चिम बङ्गालको हामीले निर्वाचनको परिणामहरू पनि हामीले देख्यौँ होइन। यसले गर्दा अहिलेको अवस्थामा तपाईँको कम्युनिस्टहरू एकता हुने, ठुलो शक्तिको रूपमा आउने, त्यो अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यसलाई तपाईँको चाहिँ त्यो एउटा विसर्जनको अवस्था भएको हुनाले नेपालको सन्दर्भमा त्यो लागू हुँदैन। अब उहाँहरूभित्र एउटा खालको तपाईँको चाहिँ के भन्दाखेरि 20जना 50जना मिलेर पार्टी गठन गरेर एउटा सरकारलाई एउटा आम नागरिकलाई दबाब दिनको निमित्त अब त्यस्तो खालको अवस्था अब सायद बन्दैन। हेर्नुहोस्, हिजो उहाँहरूले जुन रूपबाट भ्रमहरू सिर्जना गर्नुभयो, आम रुरल एरियामा गएर आम नेपाली जनताको सेन्टिमेन्टलाई एउटा प्रहार गर्ने काम गर्नु, आज देश त यो दुर्दशाको अवस्थामा भयो नि त हेर्नुहोस् त है। त्यसले गर्दा सबै नागरिकहरू, सबै आम नेपाली जनताले बुझ्न आवश्यक छ हेर्नुहोस्।
अब अन्त्यमा
हजुर
जेनजी आन्दोलन भयो, सरकार चुनाव भयो, सरकार बन्यो, सरकार पनि इतिहासकै शक्तिशाली बन्यो, उमेरको हिसाबले पनि रेकर्ड ब्रेक गर्ने प्रधानमन्त्री बने, यो सबैको बावजुद पनि अब केही हुन्छ भन्ने जनतामा जुन प्रकारको आशा सञ्चार भयो, तर केही भएन, यो सरकार पनि अब खत्तम भयो, केही पनि हुँदो रहेछ, अब केही हुनेवाला पनि छैन, यिनीहरू सकिएर जाने भए, देश नै सकियाउने भए भनेर जुन प्रकारको चिया पसलदेखि लिएर कार्यालयसम्म आजको दिनमा चर्चा भइरहेछ नि, त्यसले के सङ्केत गर्छ?
हजुर हजुर,
के वास्तविकता त्यही हो?
यस्तो छ। अब तपाईँलाई अर्को कुरा भन्दाखेरि चिया पसलहरू सबै रूपबाट यी चल्ने ठाउँ भनेका तपाईँको पुराना राजनीतिक दलका हुने हेर्नुहोस्, कुरा बुझ्नु भएन, म तपाईँलाई क्लियर कुरा यसमा भनिदिन्छु है। अहिले पनि हामी देशका विभिन्न ठाउँहरूमा हामी घुम्दा गर्दा अब आफ्नै ठाउँहरूमा पनि हामी जाँदाखेरि ती चिया पसलहरू पुराना राजनीतिक दलका अखडा नै हुने हेर्नुहोस्। त्यसमा तपाईँको विवाद, आदान प्रदान, विभिन्न खालका अन्तर्क्रिया, आफ्नै पार्टीलाई गाली गर्ने, आफ्नै पार्टीको तपाईँको चाहिँ उसमा भोट नहाल्ने, अनि तपाईँको यी खालका विभिन्न खालका गतिविधिहरू।
मतलब त्यो प्रकारको निराशा आम जनता अथवा मतदाताको होइन।
सुन्नुहोस्, सुन्नुहोस्, अब तपाईँलाई म भनिहाल्छु त्यो बिचमा। त्यसले गर्दा के हो भने सरकार जादुको छडी पनि होइन, होइन। विगतमा तपाईँको चाहिँ के भन्दाखेरि चाहे प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे बाबुराम भट्टराई हुन्, चाहे चाहिँ तपाईँको के भन्दा शेरबहादुर देउवा किन नहुन्, होइन। सबैले तपाईँको विभिन्न रूपबाट आफू सरकारमा हुँदा विभिन्न रूपबाट सरकारका गतिविधिहरू सञ्चालन गर्दा सबैले भनेकै कुरा हो त, सरकार जादुको छडी होइन, होइन। ब्युरोक्रेसी मेकानिजम सबै खालको कुराहरू एउटा मुलुक सुशासनको एउटा ट्र्याकमा जाने कुरामा सबै कुरा मिल्नु पऱ्यो कि हेर्नुहोस्, सिस्टम बन्नु पऱ्यो पहिला। सिस्टम बन्यो भने हेर्नुहोस् 5 वर्षमा देश बन्छ हेर्नुहोस्। हामीले संसारका सबै खालका देशहरूको हामीले इकोनोमिक डेभलपमेन्ट एउटा इन्फ्रास्ट्रक्चर हामीले देख्दा पनि ती सिस्टम बनेर सबै देश बन्या हुन्। त्यसले गर्दा विशेष गरी अब सरकारप्रति चाहिँ जनताले आशा चाहिँ जनताप्रति चाहिँ ठुलो छ हेर्नुहोस् है, यो सरकारप्रति आशा चाहिँ त्यो मरेको छैन।
मतलब मर्या छैन त्यो प्रतिपक्षीहरूले अथवा तपाईँले भने जस्तो पुराना जो पार्टीहरूका वैधानिक कार्यकर्ता अथवा पेड कार्यकर्ता अथवा त्यसको छत्रछायामा आफ्नो केही चाहिँ दुनो सोझ्याउनेहरूले मात्रै भने हुन्थ्यो।
यस्तो छ। अब त्यसमा तपाईँको अर्को कुरा तपाईँ हाम्रो पाटोबाट पनि तपाईँ हामीले हेर्दाखेरि सरकार चाहिँ अलिकति एक्सन ओरिएन्टेड भएर सरकारले धेरै क्षेत्रमा हात हाल्नुभन्दा सरकारले स्पेसिफिक पाटोमा हात हालेर ती कुराहरूलाई कार्यान्वयन गर्ने, आफ्नो बजेट र दीर्घकालीन योजनाका कुराहरू विगतदेखि नै जुन प्रोजेक्टहरू थिए त्यसमा तपाईँको कन्ट्र्याक्टरहरूलाई एउटा चाहिँ समन्वय गरी प्रतिपक्ष दलहरू सबैसँग एउटा समन्वय गरी एकता गरी स्थायित्व र सुशासनको पाटोमा सरकार हिँड्न चाहिँ तपाईँको आवश्यक देखिन्छ हेर्नुहोस्।
ओके,
त्यो हिँड्यो भने सरकारले प्रतिफल चाहिँ तपाईँको प्राप्त गर्न सक्छ र विशेष गरी जनताको चाहिँ तपाईँको चाहिँ भरोसा, जनताको विश्वास चाहिँ तपाईँको धेरै छ हेर्नुहोस्। त्यो विश्वास र भरोसा सरकारले तोड्नुहुन्न, तपाईँ हामीले जानेको कुरा चाहिँ त्यो हो हेर्नुहोस्।
हुन्छ श्रीभद्र सर, अब आजलाई समय सकिएको छ। यहाँको समय र विचारको लागि म एपी1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
दर्शकवृन्द, एपी टक टाइममा आज हामीले अहिलेका पछिल्ला राजनीतिक परिदृश्यको विषयमा कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक श्री भद्र पण्डितसँग। यही संवादसँगै अहिलेको लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।